मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका, महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत कार्यालय, विषयगत समिति र वडा कार्यालय मार्फत भएका कामहरूको विषयमा जानकारी गराउने प्रयास गर्ने गर्दछौँ। साथसाथै हाम्रो पोखरालाई राम्रो बनाउनका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भ पनि हामी जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, पोखरा भन्ने बित्तिकै देशकै पर्यटकीय राजधानी, साथसाथै यो गण्डकी प्रदेशको राजधानी पनि हो र यहाँ पर्यटन मैत्री ढङ्गले यहाँका विकास निर्माणहरू, पूर्वाधारहरू अगाडि बढ्नुपर्छ, प्रकृति मैत्री ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मान्यता छ र पोखरा महानगरपालिकाले पनि आफ्नो विकास निर्माण पूर्वाधारहरू निर्माण गर्दाखेरि त्यो ढङ्गले अगाडि बढाएकै छ। यहाँको सांस्कृतिक प्रवर्धन, त्यसै गरी यहाँका मठ मन्दिर संरक्षण लगायतका कामहरूमा पोखरा महानगरपालिकाले ध्यान दिने र त्यो अनुरूप अगाडि बढ्ने छँदैछ। पछिल्लो सन्दर्भको कुरा गर्ने हो भनेदेखि पोखरा महानगरपालिकामा जुन छाडा चौपाया व्यवस्थापनको सन्दर्भ छ त्यो पोखरा महानगरपालिका सफल देखिएको छ। पछिल्लो 2-3 वर्ष यता पोखरामा छाडा चौपायासँग सवारी साधन ठोकिएर त्यस्तो मानवीय क्षति नभएको र अरू सहरको तुलनामा पोखरामा राम्रो व्यवस्थापन भएको ट्राफिक प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। हामी आजको यो बसाइमा यो सन्दर्भको सामग्री प्रस्तुत गर्नेछौँ। त्यसैगरी पोखरा महानगरपालिकाभित्र रहेको पोखरा बहुमुखी कलेजमा QAA प्राप्त गरेको छ, प्रमाणपत्र प्राप्त गरेको छ। त्यहाँ पोखरा महानगरका प्रमुख धनराज आचार्यले पोखरामा अगाडि बढाइएका विकास आयोजनाहरू लगायतका सन्दर्भको चर्चा गर्नुभएको छ। खास गरी पोखरा महानगरपालिकाभित्र दात्री निकायहरूसँगको सहकार्यमा विभिन्न प्रोजेक्टहरू अगाडि बढेका छन्, त्यस सन्दर्भको जानकारी पनि हामी प्रस्तुत गर्नेछौँ भने पोखरा महानगरपालिकामा स्वस्थ नागरिकलाई सेवा दिने सन्दर्भ अथवा स्वस्थ राख्ने सन्दर्भमा स्वास्थ्य सचेतना लगायतका विभिन्न कार्यक्रमहरू भइरहेका छन्। निःशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन हुने क्रम छ। त्यसै क्रममध्येको एउटा पोखरा 8मा यति बेला स्वास्थ्य शिविर चलिरहेको छ। यो सन्दर्भलाई पनि आजको विषयमा हामीले जोड्नेछौँ। साथसाथै आज हामी कुराकानी गर्नेछौँ पोखरा महानगरपालिका वडा नम्बर 12मा के कसरी विकास निर्माणको काम भइरहेको छ भन्ने सन्दर्भमा पोखरा 12का वडाध्यक्ष सन्तोष बास्तोला हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिकाभित्र छाडा चौपाया व्यवस्थापन के कसरी भइरहेको छ भन्ने सन्दर्भको जानकारीबाट।
पोखरा महानगरपालिका छाडा चौपाया व्यवस्थापनमा सफल देखिएको छ। पछिल्लो करिब 3 वर्षमा छाडा चौपायामा सवारी साधन ठोकिएर कुनै मानवीय क्षति बेहोर्न नपरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीकी प्रमुख शोभा पाण्ड्याले जानकारी दिनुभयो। उहाँले देशका अन्य सहरको तुलनामा पोखरामा छाडा चौपाया व्यवस्थापन अत्यन्त राम्रो रहेको बताउनुभयो। सडकमा छाडा चौपाया भेटेमा आफूहरूले पोखरा महानगर प्रहरीसँग समन्वय गर्ने र नगर प्रहरीले पोखरा 14 बाछीबुढुवामा रहेको पुष्करिणी परोपकार गोकुलधाममा लगेर छाड्ने गरेको बताउनुभयो।
अहिलेको सन्दर्भमा चाहिँ विगत 3 आर्थिक वर्षदेखि नै हामीकोमा छाडा चौपायाको कारणले मानिस मृत्यु चाहिँ शून्य छ। यसमा महानगरपालिकाले राम्रो इनिसिएसन लिएको छ। जस्तो अहिले पनि हामीले केही छाडा चौपायाहरू भेट्यौँ भने महानगरपालिकासँगको इनिसिएसनमा हामीले सम्बन्धित ठाउँहरूमा दुई दुईवटा हामीले उस गर्ने ठाउँहरू छन्, व्यवस्थापन गर्ने स्थानहरू छन्, त्यहाँनिर लगेर राख्ने गरेका छौँ। हालसम्म यो 3 आर्थिक वर्षको डाटा अनुसार चाहिँ हामीले मानिस मृत्यु चाहिँ बेहोर्नु चौपायाकै कारणले गर्दा चाहिँ, चौपायासँगको दुर्घटनाको कारणले गर्दा। कहिलेकाहीँ चाहिँ सडकमा छाडा चौपायाहरू निकै कम हुनुहुन्छ, तर पनि छन्, भेटिने गरेका छन्, छाडा चौपाया निकै कम भेटिने गरेका छन्। कहिलेकाहीँ चाहिँ कुनै पनि सवारी साधनले हिट गरेर कहिलेकाहीँ दुर्घटनामा मृत चाहिँ भेट्ने गरेका छन्। त्यो पनि सङ्ख्या निकै कम छ। एक आर्थिक वर्षमा एउटा जति भेटिन्छ त्यो पनि। सामान्य मानिसलाई गर्नुपर्ने धर्म मानवीय धर्म भन्छौँ भने कुनै प्राणी, एउटा जीवित प्राणीप्रति निभाउनु पर्ने एउटा दायित्व पनि निभाउन सक्नुपर्छ। तपाईँले सर्टेन समय उसलाई प्रयोग गर्नुहुन्छ भने उसको संरक्षण अन्तिम अवस्थासम्म तपाईँले गरिदिनु भयो भने सायद तपाईँमा केही धर्मका पनि कुराहरू हुन्छन् होला, तपाईँले केही राम्रो कर्म गर्नुहुन्छ होला र त्यसै गरी हजुरको योगदान त एकजना कसैले राम्रो गर्यो भने राज्यलाई नै योगदान हुने, हजुरको सानो योगदानले ओभरअल राज्य प्लस कास्की जिल्लालाई पनि मद्दत गर्छ। कसैले पनि छाडा चौपायाहरू बाटोमा नछोडिदिनु हुन मैले अनुरोध गर्दछु।
पुष्करिणी परोपकार गोकुलधाम पोखरा महानगरपालिकाको सहयोग र राष्ट्रिय परोपकार महासंघको व्यवस्थापनमा सञ्चालित रहेको छ। पुष्करिणी परोपकार गोकुलधामको व्यवस्थापन गरिरहेको संस्था राष्ट्रिय परोपकार महासंघका संरक्षक भागवत भास्कर कमलनयन गौतमका अनुसार अहिले गोकुलधाममा सडकमा छाडिएका यस्ता 318 भन्दा बढी गाईगोरु पालिएको छ। अहिले गोकुलधाममा सडकमा छाडिएका गोवांश गाईगोरु 318 भन्दा धेरैको सङ्ख्यामा छन्। उहाँले भन्नुभयो, सडकमा छाडा गाईगोरु देखिए गोकुलधामका कर्मचारी एवं महानगर प्रहरीले लिएर आउनुहुन्छ। कतिपयले सिधै यहीँ ल्याएर पनि छोड्नु भएको छ। हाम्रो आग्रह, सकेसम्म आफूले पालेको गाईगोरु छाडा छोड्दै नछोड्नु, छाड्ने नै हो भने गोकुलधाममा नै ल्याएर छोड्नु।
अब परित्यक्त गोवंशलाई पाल्नु, संरक्षण सम्वर्धन गर्नु आफैमा कठिन विषय पनि हो। किन भन्दा व्यवसाय गरेर यो व्यवसायबाट अप्ठ्यारो पर्यो भनेर छाडिएका धेरै गौशालाहरू हामीले देखेका छौँ। भने यी त कामै लाग्दैन भनेर छाडिएका गाईहरू ल्याएर व्यवस्थापन गर्न अत्यन्त समस्या छ। त्यही भएर त्यो समस्यालाई समाधानका लागि हामीले केवल गौशाला गौशाला मात्र नभइकन यो गोकुलधामलाई अध्ययन अवलोकन केन्द्रका रूपमा विस्तार गर्दैछौँ। त्यो भनेको यहाँबाट छाडिएका गाईबाट दुधको उत्पादन प्रक्रिया सुरु गरिएको छ। यिनीहरूले दिने गोबर र गौतलाई प्रयोग गरेर शुद्ध अर्गानिक तरकारीको उत्पादन प्रारम्भ गरिएको छ। अनि यिनीहरूलाई उपभोग गर्न सकिने खालका अनेक प्रकारका डाले घाँसहरू रोप्न थालिएको छ। हजारौँ सङ्ख्यामा वृक्षहरू लगाएर यहाँको वातावरण शुद्धिकरण र स्वच्छता पर्यावरणलाई टेवा पुर्याउने कार्यमा हामी जोडिन थालिएको छ। यो आफैमा एउटा अध्ययन अवलोकन केन्द्रका रूपमा पोखरा जोसुकै आइसकेपछि या पोखराभित्रै रहनुभएका पोखरेलीहरू एकपटक गोकुलधाम जानुपर्छ है, त्यो क्षेत्रमा जाँदा मैले धेरै चिज सिक्न पाउँछु, जान्न पाउँछु भन्ने खालको वातावरण हामीले गोकुलधामलाई बनाउन खोजिरहेका छौँ। भावी पिँढीहरूका लागि अझ गाई कसरी दोइन्छ, गाईको दुधको उत्पादन कसरी हुन्छ भन्ने खालको प्रत्यक्ष देख्न सकिने वातावरण बन्छ भने गोबरलाई कसरी प्रयोग गरिन्छ र त्यसलाई मलका रूपमा रूपान्तरित गरेर घर घरसम्म कसरी पुर्याउन सकिन्छ भन्ने खालको वातावरण पनि हामीले गौशालाबाट उत्पादन भएको मललाई, गोबरलाई प्रयोग गरेर परीक्षणका रूपमा हामीले उपभोग गरिसकेका छौँ। त्यति मात्र नभएर धेरै सङ्ख्याका रूपमा पर्यावरणलाई शुद्धिकरण गर्न बिरुवाहरू रोपिएको छ। त्यो पनि एउटा पठनीय पाटोका रूपमा रहनेछ, किन भन्दा ती बिरुवाहरूको, ती वृक्षहरूको हामी परिचय खुलाएर त्यो वृक्षको बारेमा पनि हामी बुझाउन खोजिरहेका छौँ। पछिल्लो समयमा अझ जाँदा करिब करिब अबको 1 देखि 2 वर्षको अन्तरालमा गोकुलधामबाटै गाई भक्त, गोभक्तहरूले होइन, गाई घरमा पाल्न चाहन्छु भन्ने व्यक्तिले गाई समेत लिएर जाने खालको वातावरण पनि सायद पोखरालाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने लक्ष्यतर्फ पनि हामी अगाडि बढिराखेका छौँ र हजारौँ व्यक्तिहरूको सहायता सहयोग निरन्तर रहिरहनेछ र आउने वातावरण सिर्जनाका लागि यसलाई हामीले एउटा खुल्ला विद्यालयका रूपमा, पाठशालाका रूपमा, अवलोकन अध्ययन केन्द्रका रूपमा स्थापित गर्दै जाने लक्ष्य लिएका छौँ।
पोखरा महानगरका प्रमुख धनराज आचार्यले पोखरामा छाडा चौपाइका कारण कुनै पनि क्षति बेहोर्न नपर्नु सुन्दर पक्ष भएको बताउनुभयो। उहाँले राम्रो व्यवस्थापनका बावजुद अझै पनि फाटाफुट्ट छाडा चौपाया देखिने गरेको भन्दै व्यवस्थापन गर्न सबैले ध्यान दिनुपर्ने धारणा राख्नुभयो। छाडा चौपाइका कारण दुर्घटना नहुनु सुन्दर पक्ष हो। अझै पनि कहिलेकाहीँ सडकमा फाटाफुट्ट गाईगोरु देखिने गरेका छन्। यसको पनि नियन्त्रण गर्न सबै पक्षले सहकार्य गर्नुपर्छ उहाँले बताउनुभयो। महानगरका प्रमुख आचार्यले अब आफूहरूको ध्यान सामुदायिक कुकुर व्यवस्थापनमा रहेको बताउनु भएको छ। विगतमा भुसिया कुकुर भनेर चिनिने सामुदायिक कुकुरको व्यवस्थापन चुनौतीपूर्ण रहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्ष मात्रै 5700 कुकुरको बन्ध्याकरण गरिएको छ।
दुर्घटनाको कारणले। त्यसमा दुर्घटनाको एउटा मेजर कुरा चाहिँ यो छाडा चौपाया पनि थियो। अब कुकुरको कुरा छ, अब है सडकमा भएका कुकुरहरू अर्को समस्या छ। अब हामी कुकुरलाई पनि अघिल्लो वर्ष 5700 कुकुरलाई हामीले बन्ध्याकरण गरेको हो। पोखराभित्र झन्डै 9000को हाराहारीमा कुकुर छन् हेर्नुहोस्। केटाकेटीले रहर गर्छन्, महँगा कुकुर ल्याइदिन्छन् बाबुआमाले, अनि 15 दिनमा रहर पुग्छ अनि छोडिदियो, यस्तो पनि छ भने अब अरू चाहिँ त अब कुकुरले एकैचोटि धेरै बच्चा पाउँछ, छिटो छिटो पनि सन्तान उत्पादन गर्ने भएको कारणले गर्दाखेरि पनि कुकुरको सङ्ख्या धेरै नै छ।
झन्डै 9-10 हजारको सङ्ख्यामा महानगरपालिकाभित्र छाडा छोडिएका कुकुरहरू छन्।
परोपकार महासंघका संरक्षक भागवत भास्कर कमलनयन गौतमको अग्रसरतामा पोखरा महानगरपालिका वडा नम्बर 14 स्थित बाच्छे बुढुवामा पुष्करिणी परोपकार गोकुलधाम सञ्चालनमा रहेको छ। त्यहाँ पोखराका सडकमा भेटिएका छाडा गाईगोरु नगर प्रहरीले खेदेर र गाडीमा राखेर पुर्याउँछ। त्यसपछि लगिएका गाईगोरुको सामान्य परीक्षण गरेर राख्ने स्थान छुट्याइन्छ। कतिपय दुहुना गाई समेत सडकमा भेटिन्छन्। ससाना बाछा बाछी, दुहुना गाई, रोगी गाईगोरुका लागि अलग अलग राखेर हेरचाह गर्ने व्यवस्था गरिएको कमलनयन गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरपालिकाले पोखरा 14 बाच्छे बुढुवामा विगतको ल्यान्डफिल साइटसँगै करिब 35 रोपनी क्षेत्रफल चरन क्षेत्रको रूपमा र 10 रोपनी क्षेत्रफलमा तारबारसहित छाना र गाईगोरु बस्ने स्थलको रूपमा विकास गरिएको छ। गौतमले गौशालामा रहेका चौपायाबाट प्राप्त हुने गोबर र गौतलाई प्रशोधन गर्ने, गाईको दुधको परिकार बनाउनुको साथै समग्र उक्त क्षेत्रलाई नै एक दर्शनीय पर्यटकीय स्थल बनाउने योजना रहेको जानकारी दिनुभयो।
दर्शकवृन्द, पोखरा महानगरपालिकामा पछिल्लो 2-3 वर्षमा छाडा चौपायाका कारण सवारी दुर्घटना नभएको, मानवीय क्षति बेहोर्न नपरेको ट्राफिक प्रहरी कार्यालय कास्कीले जनाएको छ। ट्राफिक प्रहरी कार्यालय कास्कीले भनेको छ देशका अन्य सहरको तुलनामा पोखरामा छाडा चौपाया व्यवस्थापन राम्रो छ। यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ पोखरा बहुमुखी क्याम्पसले QAA प्रमाणपत्र प्राप्त गरेको छ र त्यसको सन्दर्भमा पोखरा बहुमुखी क्याम्पसले एउटा उत्सव मनाएको छ। त्यो उत्सवमा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य सहभागी भएर शुभकामना दिनुभएको छ। साथसाथै पोखरामा के कस्ता विकास निर्माणका योजनाहरू अगाडि बढेका छन् भन्ने उहाँले जानकारी दिनुभएको छ। यो सन्दर्भ अबको क्रममा।
विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तरीय सुनिश्चितता QAA प्रमाणपत्र प्राप्त भएको उपलक्ष्यमा पोखरा बहुमुखी क्याम्पसले विशेष कार्यक्रमसहित शनिबार विजय उत्सव मनाएको छ। यस अवसरमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा क्याम्पसलाई सहयोग पुर्याउनुहुने व्यक्ति, संस्था, सरोकारवाला विद्यार्थी तथा क्याम्पस परिवार सदस्यहरूलाई लक्षित गर्दै धन्यवाद समारोह आयोजना गरेको हो। समारोहलाई सम्बोधन गर्दै पोखरा महानगरका प्रमुख धनराज आचार्यले पोखरा बहुमुखी क्याम्पसमा रात्रिकालीन पढाइका लागि महानगरले सहयोग गर्ने बताउनुभयो। पोखरा बहुमुखी क्याम्पस नाम भएकाले पनि पोखराले आफ्नो अपनत्व लिएर सघाउने उहाँले उल्लेख गर्नुभएको छ। पोखरा बहुमुखी क्याम्पसले अब्बल शिक्षा दिएकै कारण QAA certified भएको उहाँको भनाइ छ। उहाँले क्याम्पसलाई हार्दिक बधाई ज्ञापन गर्दै क्याम्पसको यस गुणस्तरलाई कायम राख्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले आगामी दिनमा आफ्नो तर्फबाट निरन्तर सहयोग हुने प्रतिबद्धता पनि जनाउनु भएको छ। फरक प्रसङ्गमा बोल्नुहुँदै प्रमुख आचार्यले एयरपोर्टदेखि लेकसाइड 4 किलोमिटरको फास्ट्र्याक सडक, पञ्चासी क्षेत्रको विकासका लागि 16 किलोमिटर सडक, पोखराको सिद्धार्थ चोकदेखि नालाको मुख हुँदै बिन्दवासिनीसम्म हेरिटेज साइट निर्माण, शान्तिवन बाटिकालाई अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बोटानिकल गार्डन बनाउने र 9वटै ताल जोड्ने लगायतका सस्टेनेबल टुरिज्म परियोजना अन्तर्गतका कार्यक्रम अगाडि बढाइएको बताउनु भएको छ।
र अघि म्याडमले प्रतिवेदनमा पनि अब हामी साँझको पनि क्लास चलाउँछौँ भन्नुभएको छ। यसमा महानगरपालिकाको विशेष साथ सहयोग रहनेछ। जो बिहान दिउँसोको समयमा कलेज जान सक्नुहुन्न उहाँहरूको सङ्ख्या कति छ हामी पब्लिकली पनि आह्वान गर्नेछौँ। हामीले पनि त्यसको चाहिँ विद्यार्थीहरूको लागि के सपोर्ट गर्नुपर्छ त्यसमा पनि गरिकन रातिको बेलामा चाहे बिजुलीको सन्दर्भ होस्, चाहे अरू आउने जाने आदिको व्यवस्थापनदेखि लिएर बेलुका पढ्न पर्ने बाध्यता भएका विद्यार्थीहरूका लागि चाहिँ हामीले त्यो क्लासहरू यहाँ सञ्चालन गर्न सक्यौँ भने त्यो राम्रो हुनेछ र त्यसका लागि विशेष प्रस्ताव बनाउन पनि म क्याम्पसलाई अनुरोध गर्न चाहन्छु र हामीले यसलाई अगाडि बढाउनेछौँ। र अहिले भर्खरै हामीले महानगरपालिकाभित्र म आइसकेपछि, मेरो टिम आइसके पछाडि डेभलपिङ पार्टनर थ्रु 33 अरबभन्दा बढीका विभिन्न ठुला परियोजनाहरू सुरुवात भएका छन्। त्यो मध्येमा सस्टेनेबल टुरिज्मको एडिबीसँगको एउटा प्रोजेक्ट सुरु भएको छ। त्यसभित्र भर्खरै त्यसको कन्ट्र्याक्टर पनि के अरे कन्सल्ट्यान्ट पनि नियुक्ति भएर अगाडि बढ्यो। त्यसको चाहिँ प्रोजेक्ट अफिस आलुमाइला चोकमा त्यो पुरानो घरको सँगैको घरमा अफिस छ र एक वर्षदेखि हामी त्यो अफिस सञ्चालन गरिरहेछौँ। त्यहाँ त्यसको छुट्टै युनिट छ। त्यसले अब एयरपोर्टदेखि लेकसाइडसम्म जाने हरियो खर्क अस्पताल हुँदै फास्ट ट्र्याक 4 किलोमिटरमा लेकसाइड पुग्ने गरी पोखराको रेसिडेन्टल एरिया भनेर खास गरी पर्यटकहरूका लागि लेकसाइड नै बुझिन्छ। त्यो हिसाबले अब पोखराको ट्राफिक पनि असाध्यै बढ्दै गरेको अवस्थामा हामीले एउटा फास्ट ट्र्याक त्यहाँनिर बनाइरहेका छौँ। त्यो प्रोजेक्टको पहिलो एउटा छ। दोस्रो 85 क्षेत्रको डेभलपमेन्टका लागि 16 किलोमिटर बाटोसहित 85को फेदीमा भन्ज्याङमा एउटा रिसर्च सेन्टर बनाउने गरिकन दोस्रो प्रोजेक्ट छ। तेस्रो पोखराको पुरानो बजार रामकृष्ण टोल गणेश टोलको हेरिटेज साइट बनाउने गरिकन एउटा अर्को, त्यसको चाहिँ अब भोलि नो भेहिकल जोन हुन्छ त्यो हैन, वाकिङ स्ट्रिट सहितको एउटा पुरानो सम्पदा बजार हुने गरिकन त्यसको व्यवस्थापन हुनेछ र पहिलो चरणमा अहिले सिद्धार्थ चोकदेखि नालामुखसम्म र दोस्रो चरणमा बिन्दुवासिनीसम्म त्यसलाई डेभलप गरिनेछ। त्यो प्रोजेक्ट अगाडि बढेको छ। अर्को प्रोजेक्टका रूपमा चाहिँ हाम्रो सँगै रहेको यो बाटो पारीको हाम्रो शान्ति वन वाटिका, यसलाई इन्टरनेसनल स्ट्यान्डर्डको बोटानिकल गार्डन बनाउनेछ। पारी र वारी दुइटै जोडेर बिचमा 3वटा झोलुङ्गे पुलहरू राखिनेछ। पारीको जग्गाहरू अतिक्रमण भएको छ, यो सबै जोडेर यसलाई एउटा संसारभरिका मान्छेहरूले भिजिट गर्ने गरिकन हाम्रो पनि प्रोपर्टी हुन्छ। अहिले वन विज्ञान अध्ययन संस्थानले त्यसलाई रेखदेख गर्ने, रिसर्च गर्ने कुराहरू बनाएको छ। भोलि अझै बढी राम्रोसँग त्यसको अध्ययन अनुसन्धान हुन सक्ने गरिकन एउटा ठुलो प्रोजेक्ट त्यो छ। अर्को 9वटा ताललाई जोड्ने साइकल लेन बन्दैछ। कोत्रेमा इन्ट्रान्स पार्क छ। क्याइसिम पुल क्षेत्रलाई लिएर सेती गर्जको परियोजना छ। यसरी पहिलो चरणमा यो सस्टेनेबल टुरिज्मको 7.5 अर्बको प्रोजेक्ट अगाडि बढेको छ। यो 9 नम्बरसँगै सम्बन्धित भएको हुनाले म यति कुरा गरेँ। अर्को चाहिँ हामीले आफ्नै पहल कदमीमा र नगर विकास कोष टिडिएफ भन्छ त्यसको साथ सहयोगमा हरेक वर्ष यो 50औं वर्षदेखिबाट चाहिँ चल्दै आएको भन्दै आएको पोखरा बस पार्क कहिले बन्छ भन्दै आएको कुरालाई हामीले अगाडि बढाएका छौँ। 148 रोपनी जमिनमा, हुन त 172 रोपनी हो, बाटो कटाउँदाखेरिको अवस्थामा 148को लाल पूर्जा छ, त्यो 148 रोपनीमै बस पार्क बन्नुपर्छ।
समारोहमा भागवत भास्कर पण्डित कमलनयन गौतम, क्याम्पस संस्थापक सदस्य तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष आनन्दराज मुल्मी, समितिका अध्यक्ष नरेन्द्रमान लालचन, क्याम्पस प्रमुख शिशुकला पराजुली, क्याम्पस सञ्चालन समितिका उपाध्यक्ष बद्री श्रेष्ठ, क्याम्पस गुणस्तर सुनिश्चित समिति संयोजक महेन्द्र रिमाल लगायतले आफ्नो धारणा राख्नु भएको थियो।
दर्शकवृन्द, पोखरा महानगरपालिकामा के कस्ता परियोजनाहरू अगाडि बढेका छन् दात्री निकायसँगको सहकार्यमा भन्ने सन्दर्भमा पोखरा महानगरका प्रमुख धनराज आचार्यले राख्नुभएको विचार दिनुभएको जानकारी हामीले प्रस्तुत गऱ्यौँ। अब हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 8 मा स्वास्थ्य शिविर जारी रहेको छ, यस सन्दर्भको जानकारी।
घर घरमा स्वास्थ्य कार्यक्रम अन्तर्गत नसर्ने रोगहरूको निशुल्क स्क्रिनिङ तथा परामर्श शिविर पोखरा 8मा शुभारम्भ भएको छ। त्यसैगरी कार्यक्रम अन्तर्गत नै पोखरा 8ले ज्येष्ठ तथा अशक्त नागरिकको घुम्ती स्वास्थ्य कार्यक्रम, महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रम तथा स्वास्थ्य जाँच शिविर, मनोरोग, सरुवा एवं अन्य दीर्घरोग सम्बन्धी जानकारीको पनि एकसाथ शुभारम्भ भएको छ। शिविरको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले आइतबार शुभारम्भ गर्नुभएको हो। उहाँले शिविरको शुभारम्भ गर्नुहुँदै महानगरवासीको स्वास्थ्यप्रति महानगर गम्भीर रहेको जानकारी दिनुभयो। उहाँले रोग लागेपछि उपचार भन्दा पनि सुरुमै रोग लाग्न नदिन सचेत हुनुपर्ने बताउनु भएको छ। पर्याप्त मात्रामा पानी पिउन र शारीरिक व्यायाम गर्ने लगायतमा ध्यान दिन उहाँले आग्रह गर्नुभएको छ।
रोग लाएर सरकारले पैसा दिने कुरा ठुलो कुरो भएन। जति पैसा दिए भने रोग लागिसकेपछि त लाग्यो त होइन। रोग लाग्नभन्दा अगाडि हामी के गर्न सक्छौँ? कतिपय कुराहरू चाहिँ थाहै नपाइकन अन्तिम अवस्था पुगेको पनि छ। हिजोसम्म त बोलिरहेको थियो, आज त गएछ होइन, यस्तो भने पनि हामी सुन्छौँ नि। मलाई त केही पनि भएको छैन, म केही औषधि खान पर्दैन, मलाई के भएको छैन भन्ने खालको कुरा पनि हुन्छ। तर तपाईँलाई धेरै कुरा भएको हुनसक्छ। सामान्य एउटा रगत र पिसाब मात्रै हामीले जाँचेर हेऱ्यौँ वर्षको एकचोटि भने म कहाँनिर छु भन्ने कुरा पनि थाहा हुन्छ। पालिकाको 33वटै वडामा यो अभियानलाई अगाडि बढाउन गइरहेका छौँ र हामीसँग थुप्रै डेभलपमेन्ट पार्टनरहरू, सहयोगी संस्थाहरू, विदेशी संस्थाहरूसँग मिलेर ठुला परियोजनाहरू निर्माण भइरहेका छन्। तिनीहरूकै जस्तै हिसाबले स्वास्थ्यको क्षेत्रमा पनि काम गर्न हामी अमेरिका र अस्ट्रेलियाको दुईवटा विश्वविद्यालयसँग त्यहाँ रहनुभएको नेपाली साथीहरूकै कोअर्डिनेसनमा एउटा हामीले प्रोजेक्ट अगाडि बढाएका छौँ। म दिनमा 3 लिटर पानी कम्तीमा सफा पानी पिउँछु भन्नुभयो भने तपाईँको आधा रोग त्यसै सिद्धिन्छ है। म स्वास्थ्यकर्मी होइन, तर यो विज्ञहरूले भनेकै कुरा हो, वर्ल्ड वाइड कुरा हो। त्यसो हुँदाखेरि सबैजनाले यसलाई ध्यान दिउँ र अन्तमा कुनै कारणले झुक्किएर केही भएर आगलागी भयो र तपाईँलाई पोल्यो भने सुरुको आधी घन्टा सफा पानी नै खन्याउने हो, अर्को कुनै उपचार छैन। आइस लगाउने, गडबेला लगाउने, यो गर्ने त्यो गर्ने गर्नु भने त्यो चाहिँ सधैँलाई निको नहुने कुरा हो। यो जनसचेतनताको कुरा, यो भोगेर भनेको।
वडावासी बुवा आमा दाजुभाइले शिविरको लाभ लिने अपेक्षा गर्नुभयो। उहाँले कार्यक्रम महत्त्वपूर्ण रहेकाले स्वास्थ्य सेवाको महाअभियानमा जोडिन सबैमा आग्रह गर्नुभयो।
आठले विगतमा पनि हामीले महिलाहरूको लागि प्रत्येक वर्ष महिलाहरूको लागि स्क्यानिङ क्याम्पको जुन पाठेघर सम्बन्धी स्क्यानिङ शिविर छ त्यो हामीले गर्दै आइरहेका थियौँ भने आजबाट हामी यो शुभारम्भ यो गर्दैछौँ कि प्रत्येक घर घरमा गएर हाम्रा स्वास्थ्य कर्मीहरू घर घरमा गएर ज्येष्ठ नागरिकदेखि लिएर महिलाहरूको लागि सर्ने नसर्ने रोगहरूको आज शुभारम्भ भएको छ।
पोखरा महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष राममोहन आचार्यले 33वटै वडामै यो कार्यक्रम पुग्ने बताउनुभयो।
उहाँले वडा नम्बर 7ले पनि स्वास्थ्यमा पर्याप्त बजेट राखेको जानकारी दिनुभयो। उहाँले महानगरभित्र स्वस्थ नागरिक बनाउने अभियानको सफलताको कामना गर्नुभयो। स्वास्थ्य महाशाखाका प्रमुख भरतराज पौडेलले 2 हप्तासम्म नागरिकको घर घरमा पुगेर स्वास्थ्य परीक्षण गरिने जानकारी दिनुभयो। उहाँले भौतिक पूर्वाधार मात्र नभएर नागरिकको स्वास्थ्यमा ख्याल गर्नुपर्नेमा जोड दिनुभयो।
खालि हाम्रा सेवाहरू नागरिकसँग जोडिनलाई खाँचो भएको छ। यो नागरिकसँग जोडिने हिसाबले अब हामी हाम्रा यी कार्यक्रमहरू अब हामी घर घरमा पुगेर हाम्रा स्वास्थ्य सेवा, हाम्रा सहरी स्वास्थ्य केन्द्रहरूले उपलब्ध गराउने सेवा, स्वास्थ्य चौकीले उपलब्ध गराउने सेवा, हाम्रो अस्पतालले उपलब्ध गराउने सेवा, जुन कुरा निःशुल्क रूपमा उपलब्ध छन् ती निःशुल्क उपलब्ध भएका सेवाहरू पनि हाम्रा नागरिकहरू अहिले पनि वञ्चित भएको अवस्था छ।
स्वास्थ्य शिविर शुभारम्भको अवसरमा पोखरा महानगरपालिका वडा नम्बर 8 का सदस्य Pavitra KC, medical officer doctor Vishal Subedi र सहरी स्वास्थ्य केन्द्र नयाँ बजारका प्रमुख कुष्मराज सुवेदी लगायतले स्वास्थ्य शिविरको बारेमा बोल्नु भएको थियो।
र यसका साथसाथै हामीले चाहिँ यस टोलमा रहेका 30 वर्षदेखि माथिका सबै महिलाहरूलाई पाठेघरको मुख क्यान्सर छ कि छैन र त्यस्तै मैला पानी जाने, तल्लो पेट दुख्ने यसका बारे पनि हामीले सचेतना फैलाएर औषधि दिने पनि एउटा कार्यक्रम गरेका छौँ भने अहिले व्याप्त विश्वमा व्याप्त चाहिँ यो मनोरोग सम्बन्धी जुन बढ्दै गएको छ यसको लागि हामीले समाधानका लागि र सचेतनाका लागि हामीले टोल टोलमा चाहिँ यो साइकोसोसियल काउन्सिलर बोलाएर हामीले मनोसामाजिक विमर्श चाहिँ दिनेछौँ र त्यसमा चाहिँ हामीले सबै उमेर समूहलाई मिलाएर चाहिँ दिनेछौँ। त्यसमा बालबालिका विद्यार्थीहरू रहनेछन् र त्यसमा युवा क्लबका उहरू रहनेछन्, अनि त्यसपछि गएर शिक्षकहरू पनि हुनेछ र युवा क्लब लगायत चाहिँ अनि ज्येष्ठ नागरिक पनि हुनुहुनेछ, व्यापारी पनि हुनुहुनेछ र अन्य विभिन्नमा आबद्धलाई पनि हामीले चाहिँ मनोरोग सम्बन्धी हामीले चाहिँ त्यो क्लास पनि चलाउनेछौँ भने अर्को चाहिँ नसर्ने रोगहरू जुन व्याप्त छ अहिले चिनी रोगको व्याप्त, मधुमेह, त्यसपछि गएर उच्च रक्तचापका रक्तनलीका समस्याहरू, पाठेघरको मुख क्यान्सरका समस्याहरू, यिनको बारे पनि हामीले सचेतना फैलाउने चाहिँ छ।
दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 8 मा स्वास्थ्य शिविर चलेको छ। घर घरमै गएर स्वास्थ्य सेवा दिने, परीक्षण गर्ने लगायतका कार्यक्रमहरू छन्। पोखरा महानगरपालिकाभरि नै यो कार्यक्रम अगाडि बढाइने भनेर अगाडि बढाइएको छ र यस अगाडि पोखरा 25 हेम्जाबाट यो सुरु भएको छ र सबै वडामा यसलाई सक्ने गरी कार्यक्रम अगाडि बढाएको पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाले जानकारी दिएको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पोखरा महानगरपालिका वडा नम्बर 12 मा विकास निर्माणको काम के कसरी भइरहेको छ, सेवा प्रवाह, त्यहाँका नागरिक कतिको खुसी छन् भन्ने सन्दर्भमा पोखरा महानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष सन्तोष बास्तोलासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद दाइ।
अब पोखरा महानगरपालिका वडा नम्बर 12 होइन, एउटा अपेक्षा पनि तपाईँलाई देख्दा भेट्दाखेरि युवा राजनीतिज्ञले केही गर्छन् भन्ने देशव्यापी रूपमा एउटा अपेक्षा राखिएको र युवा नेतृत्व पनि पाएको वडा भए हिसाबले तपाईँ निर्वाचनमा जाँदाखेरि जनतासँग के भनेर जानुभएको थियो र आज 3 वर्ष झन्डै व्यतीत गरिरहँदाखेरि कस्तो अनुभव गर्नुभएको छ, यहीँबाट सुरु गरौँ।
दाइलाई धन्यवाद प्रश्नको लागि। र हामी निर्वाचनमा जाँदै गर्दाखेरि चाहिँ स्थानीय सरकारले दिनुपर्ने सेवा सुविधामा कहीँ कतै हामीभन्दा अगाडिको कार्यकालको केही अपुग थियो कि त्यसलाई चाहिँ पूर्णता दिएर र युवामा जति एक्सपेक्टेसन हुन्छ त्यसलाई नै परिपूर्ति गरेर हामी अगाडि बढ्ने भनेर बाचा चाहिँ गरेका थियौँ।
हजुर, अब मैले अलिकति यो राजनीतिप्रति अथवा भनौँ न जनप्रतिनिधिप्रति गरेनन्, छैन, भत्ता मात्रै खाए होइन, तलब मात्रै खाए भन्ने खालको एउटा न्यारेटिभ तयार सामाजिक सञ्जालमा भइरहेको देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
मलाई अब सबै जनप्रतिनिधि एउटै पनि हुँदैनन्, कोही कोही जनप्रतिनिधि हजुरले प्रश्न गरे जस्ता पनि हुन सक्लान्। तर हामी अब एउटा चाहिँ अनेस्टली भन्नुपर्दा हामी नेपालीको चाहिँ एउटा कुनै पनि कुराको सुरुवात चाहिँ अलिकति थोरै नेगेटिभिटीबाट सुरु गर्ने छ। एउटाले गरेन भनेर अब जम्मै त्यस्तै हुन् भन्ने चाहिँ छ। कम्तीमा पनि अहिले पोखरा महानगरपालिकामा हामी केही युवा साथीहरू छौँ। यहाँका मेयर साहबदेखि लिएर 33वटा वडाले विगतमा भन्दा केही राम्रो काम चाहिँ हामीले गरेको महसुस पब्लिकहरूबाट पाएका छौँ।
हजुर, अब वडा नम्बर 12 को कुरा गरौँ। अलिकति विशेषताको हिसाबले होइन, केही सहर केही थोरै मात्रै ग्रामीण छ क्यारे होइन, पुरै सहर छ होइन।
होइन, हाम्रो पुरै चाहिँ सर।
त्यो 3 खालको छ भन्छ क्या हाम्रो महानगरपालिकामा विशेष गरी। एउटा सिधै अघिल्लो पालि गाउँपालिका रातारात महानगर बनेका बासिन्दाहरू भन्छन् होइन।
हजुर,
एउटा चाहिँ अलि पूर्वाधार बन्दै बन्दै आएको पहिलो नगरपालिका भने चाहिँ लेखनाथ जस्ता सहरहरू पनि मिसिएको हुनाले त्यो, र एउटा चाहिँ प्रारम्भदेखि नै पूर्वाधारहरू भएर अगाडि बढेको भन्ने छ। वडा नम्बर 12लाई
चिनाउँदाखेरि त यहाँले भनिहाल्नुभयो सहरी क्षेत्र नै छ होइन।
हो।
त्यहाँको आवश्यकता के थियो, कसरी पूर्ति गरिरहनु भएको छ र यसो गर्न पाए हुन्थ्यो भन्ने लागिरहेछ?
त्यहाँ चाहिँ तपाईँको अब हाम्रो वडा चाहिँ पहिल्यै महानगरपालिका इस्टाब्लिस हुने बेलाकै वडा हो र यो सुगममा पनि पर्छ र प्रायः हाम्रो त्यहाँ चाहिँ पुरै रेसिडेन्टल एरिया छ, पुरै रेसिडेन्टल एरिया छ र त्यहाँ त्यति ठुलो समस्या पनि मैले देख्दिनँ।
हो। हजुर
सामान्य अब बाटाघाटा र पब्लिकलाई चाहिँ दैनिकीमा समस्या पर्ने चाहिँ समस्याहरू यिनी नै छन्।
हजुर। के गर्नुभयो भन्दाखेरि 3 वर्षमा के के देखाउने?
होइन, हामीले सबैभन्दा पहिला त हामी निर्वाचित भइसकेपछि धेरै पूर्वाधारको काम गऱ्यौँ। अब हजुरहरूले पनि देख्न सक्नुहुन्छ, हामीले यो गऱ्यौँ भन्दा पनि हामीले वर्षैपछि सार्वजनिक सुनवाई पनि गर्ने गरेका छौँ।
हजुर
अहिले पनि अब हामी 20 गते गर्ने तयारी गर्दैछौँ। पूर्वाधारलाई फोकस गरेका छौँ। त्यहाँका चाहिँ पब्लिकहरूको चाहिँ सामाजिक चाहिँ जीवनलाई कसरी चाहिँ अगाडि बढाउने, पूर्वाधार विकास मात्र होइन कि मानव स्रोतको विकास पनि कसरी गर्नेमा हाम्रो ध्यान पुगेको छ।
हजुर।
त्यहाँका पब्लिकहरूको स्वास्थ्यमा हामीले कसरी चाहिँ उहाँहरूसँग हातेमालो गरेर उहाँहरूलाई चाहिँ स्थानीय सरकार छ है भन्ने अनुभूति दिन सकिन्छ। र त्यहाँ हाम्रो चाहिँ अब नेपालमै टप 10 भित्र पर्ने दुईवटा सामुदायिक विद्यालय, एउटा अमरसिंह र शीतला देवी पनि छ। शिक्षालाई पनि हामीले उत्तिकै जोड दिएका छौँ। शिक्षा, स्वास्थ्य, सामाजिक विकास र पूर्वाधारलाई हामी सँगसँगै लगेको अवस्था छ।
माध्यमिक तहको विद्यालयसम्म त तपाईँहरूले नै हेर्ने हो होइन?
हजुर,
समग्रमा दुईटा नाम चलेका विद्यालयको त नाम लिइहाल्नुभयो होइन?
हो।
अरू त्यसमा अझ थप सुधार गर्नुपर्छ शिक्षा क्षेत्रमा भन्ने?
हामी निर्वाचित भएर आउँदाखेरि चाहिँ सायद 33वटा वडामा व्यवस्थापन समिति गठन नभएको वडा मेरो मात्रै थियो। र हामी आइसकेपछि पहिलो चरणमा हामीले व्यवस्थापन समिति 3वटै स्कुलमा व्यवस्थापन समिति गठन गऱ्यौँ।
हजुर।
व्यवस्थापन समिति गठन नगर्दा चाहिँ स्कुलले पाउनुपर्ने मार्क्स पनि केन्द्र सरकारले घटाउँदो रहेछ। हामीले सबैभन्दा पहिला चाहिँ व्यवस्थापन समिति गठन गऱ्यौँ। त्यसपछि केही भए पनि विद्यार्थीहरूलाई स्कलरसिप दिने गऱ्यौँ। र अमरसिंह र शीतला देवीमा चाहिँ त्यहाँका साइन्स स्ट्रिम नाम चलेको साइन्स त्यहाँ चाहिँ राम्रो पढाइन्छ भन्ने चाहिँ छ पोखरामा अथवा चाहिँ देशभरि। त्यहाँको साइन्स स्ट्रिमलाई चाहिँ हामीले आइसिटी क्लासरुममा डेभलप गरेका छौँ। अहिलेको चाहिँ टेक्नोलोजी फ्रेन्डलीमा कन्भर्ट गरेका छौँ।
हजुर।
र त्यहाँको पूर्वाधारमा पनि हामीले केन्द्र सरकारसँग हारगुहार गरेर बजेट लिएर आएका छौँ। र कम्तीमा पनि 2 दशक भएको थियो हाम्रो भारतीय दूतावास चाहिँ राजदूत चाहिँ अमरसिंह स्कुल भिजिट नभएको। हामीले त्यो प्रयास गरेर महामहिम भारतीय राजदूतलाई चाहिँ भिजिट गराएर कम्तीमा पनि 20 करोडसम्मको चाहिँ पूर्वाधारको लागि चाहिँ हामी नजिक नजिक पुगेको अवस्था छ।
हजुर। भनेको शैक्षिक क्षेत्रमा उदाहरण दिन मिल्ने गरी काम भएको छ वडा नम्बर 12।
एक्ज्याक्टली, हो, त्यो भएको छ। र हामीले एउटा नयाँ काम पनि के गरेका छौँ भन्दाखेरि शिक्षामा जोडिएर, शिक्षा र स्वास्थ्यलाई जोडिएर चाहिँ जसले सामुदायिक विद्यालयमा चाहिँ आफ्नो बच्चा बच्ची पढाउनुहुन्छ उहाँहरूको निःशुल्क स्वास्थ्य बिमा पनि हामीले गरिदिएका छौँ।
हजुर। ए, सामुदायिक विद्यालयमा पढ्ने पढाउनु।
मा पढाउनेलाई मात्र हाम्रो दायित्व भनेको त सामुदायिक विद्यालयको स्तर उन्नति गर्ने हो।
हजुर
र अर्को चाहिँ वडा नम्बर 12 का थायी बासिन्दा जसले चाहिँ इन्टरनेट के अरे सरी IT पढाउनुहुन्छ आफ्नो बच्चाहरूलाई, उहाँहरूको घरमा पनि निःशुल्क इन्टरनेट जडान गरिदिएका छौँ।
हजुर
र अर्को चाहिँ आजकल चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो धर्म संस्कृति लोप हुँदै गएको अवस्था छ।
हजुर।
हाम्रो बाल बच्चाहरूले पनि अब हजुरआमालाई चाहिँ आमा भन्ने, बुबालाई चाहिँ ड्याडी भन्ने अथवा मम्मी भन्ने यी शब्दहरू लोप हुँदै गएको छ। त्यही भएर हामीले संस्कार शिक्षाको सुरुवात पनि वडा नम्बर 12 बाट गरेका छौँ।
अब संस्कार शिक्षाको सुरुवात भनेको बालबालिकासँग जोडिने विषय भयो, युवाहरूलाई परिचालन गर्ने विषय भयो होइन? तपाईँले भनिहाल्नुभयो नि यो पूर्वाधार मात्रै विकास रहेनछ होइन, मानवीय हाम्रा अरू धेरै कुराहरू छन् त्यसलाई अगाडि बढाउने। खास गरी युवा लक्षित कार्यक्रमहरू, बालबालिका लक्षित होइन, त्यसपछि वृद्ध वृद्धा लक्षित कार्यक्रमहरूलाई कसरी अगाडि बढाउनु भएको छ?
हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ हाम्रो चाहिँ एउटा वडा नम्बर 12 मा एउटा बाल क्लब छ वडा स्तरकै, र हामीले चाहिँ हाजिरी जवाफ गर्ने पनि गरेका छौँ वार्षिक रूपमा। र युवाहरूलाई चाहिँ हाम्रो कस्तो परिदियो वडा भन्दाखेरि ठ्याक्कै अलिकति बाहिरबाट आउने माइग्रेटरको सङ्ख्या कमी, त्यहीँको लोकल समुदाय बढी। र मैले चाहिँ सूचना निकाल्दा पनि हामीले यो तालिम दिन्छौँ भनेर सूचना मैले कहिले पनि निकाल्दिनँ।
हजुर।
उहाँहरूको चाहिँ इच्छा, आकाङ्क्षा, चाहना के छ उहाँहरूलाई बोलाएर ल तपाईँहरूलाई के तालिम लिने इच्छा छ उहाँहरूकै सल्लाह अनुरूप मैले तालिम दिन्छु। र अलिकति लोकल समुदायको बढी भएको हुनाले अलिकति हाम्रोमा चाहिँ यो हाम्रो तालिम लिएर हाम्रो जीविकोपार्जन गर्नेमा थोरै हाम्रो वडा नम्बर 12 चाहिँ थोरै चाहिँ अलिकति त्यहीँ लोकल समुदाय भएको हुनाले त्यो चाहिँ कम छ भन्नाले चाहिँ अब लोकल समुदाय भयो चाहिँ उहाँहरूसँग आयार्जन चाहिँ भयो, अलिकति मसँग आयार्जन कम भएको, अलिकति म चाहिँ आर्थिक स्थिति कमजोर भएको भए सायद आउँथ्यो होला।
भनेको तालिमको उपयोगिता। हजुर। हजुर।
त्यो चाहिँ हाम्रो चाहिँ लोकल समुदाय बढी भएको हुनाले चाहिँ जस आफ्नो चाहिँ अब आमा समूहलाई चाहिँ प्रयोगमा आउने कुराहरू चाहिँ भएको छ। तर त्यसलाई नै जति मैले सोचेअनुसार चाहिँ हामीले तालिम दिन्छौँ, उहाँहरूको दैनिकी जीवनमा प्रयोग भएर उहाँहरूले लाभ लिनुभयो भने हामीलाई पनि मजा आउँछ, सरकारको राजस्वले पनि सही सदुपयोग पाउँछ।
हजुर।
नभएको पनि होइन, भएको छ। हामीले चाहिँ मन्टेसोरी तालिम दिँदाखेरि कम्तीमा पनि 7-8 जना विद्यार्थीहरू चाहिँ प्रत्येक मन्टेसोरीमा पढाइराख्नु भएको छ, त्यो हामीलाई खुसीको कुरा लाग्छ।
शिक्षकहरू, हजुर।
कसैले चाहिँ ब्युटी पार्लर खोल्नु भएको छ, कसैले चाहिँ यो सिलाइ बुनाइ खोल्नु भएको, त्यो पनि खुसी छ। तर हामीले जति एक्सपेक्टेसन गरेका छौँ त्यो चाहिँ उहाँहरूबाट मैले पाएको छैन।
अब अलिकति यो नयाँ आर्थिक वर्ष होइन सुरु हुने दौरान पनि छ, आगामी आर्थिक वर्षका लागि योजनाहरू बन्ने बनाउने क्रम पनि भए हिसाबले वडा तहमा यस्ता खालका कुराहरू अगाडि बढाउन भन्ने खालको सल्लाह पक्कै पनि गर्नुभयो होला, के कसरी सोच्नु भएको छ
हजुर, औ र अबको यो नयाँ आर्थिक वर्षमा चाहिँ मैले चाहिँ अब हामी चाहिँ उकालोभन्दा पनि ओह्रालोतर्फ छौँ। लगभग हाम्रो 3 वर्ष पुरा भएर एक्ज्याक्टली चौथो वर्षमा लागेका छौँ।
आर्थिक रूपले हेर्दाखेरि?
हाम्रो कार्यकाल पनि लगभग लगभग ओह्रालोमै छ। त्यो भएको हिसाबले मैले नयाँ कामको थालनी भन्दा पनि सुरुवात गरेको कामलाई फिनिसिङ दिने भन्ने मनसाय म आफूले चाहिँ व्यक्तिगत रूपमा बनाएको छु। काम सुरु गरेका पूर्वाधारलाई पुरा गर्ने, छोटो समयमा 1-1.5 वर्षभित्र भ्याइने पूर्वाधारलाई पनि सुरु गर्ने। र अहिले मैले चाहिँ नयाँ काम चाहिँ के गर्न खोजेको छु भन्दाखेरि एउटा चाहिँ इन्सुरेन्स छ, कम्तीमा पनि भूमिहीन सुकुम्बासी र चाहिँ मुस्लिम समुदाय हुनुहुन्छ मेरो वडामा केही 80-90 जना, उहाँहरूलाई लक्षित गरेर चाहिँ एउटा बिमाको कार्यक्रम ल्याउने तयारी गरेको छु।
हजुर। हजुर।
र वडा नम्बर 12 मा चाहिँ हाम्रो यो एउटा विद्यालय छ, त्यो विद्यालयबाट म कसरी प्रभावित भयो भन्दाखेरि एउटा निजी विद्यालय छ, त्यहाँ चाहिँ 11 12मा पढ्ने विद्यार्थी आफू पढ्ने र आफू पनि कमाउने गर्दा रहेछन्। हामीले खास सोचेको चाहिँ एजुकेसन चाहिँ त्यही हो नि, हामी कहाँ चाहिँ अब घोकन्ते विद्याको बढी चाहिँ प्र्याक्टिस छ र उहाँहरूकै सहयोग लिएर मैले कम्तीमा पनि वडा नम्बर 12 द्वारा चाहिँ एउटा खुला पेन्टिङ प्रोग्राम गर्ने सोच पनि गरेको छु। त्यहाँ चाहिँ हिल पोइन्ट स्कुलमा आफै पढ्ने आफै कमाउने चाहिँ विद्यार्थीको त्यो देखेँ र एउटा चाहिँ खुला तिज प्रतियोगिता चाहिँ गर्ने मनस्थिति बनाएको छु यो आगामी वर्ष चाहिँ।
हजुर। अब समग्रमा चाहिँ वडा नम्बर 12 मा देखाउन मिल्ने कुराहरू मैले अगाडि पनि अलिकति सङ्केत त गरेका थिएँ, यो कुराहरू तपाईँ हेर्न बुझ्न आउँदाखेरि हुन्छ अथवा हामीले चाहिँ गरेको कामको रिजल्ट यहाँनिर आउनेवाला छ अथवा आइसक्यो?
हजुर हजुर, मलाई चाहिँ मैले बाहिर पनि भन्ने गर्छु, तैँले 5 वर्षमा के गरिस् त नि भनेर मलाई कुनै पत्रकार अथवा कुनै साथीहरूले सोध्नुभयो भने मेरो उत्तर हुन्छ बिरुवा रोप्ने। मलाई चाहिँ यो अलिकति यो सरसफाइ र बिरुवामा अलिकति चासो पनि छ, त्यो हाम्रो चाहिँ दायित्व पनि हो। कम्तीमा पनि मैले वार्षिक रूपमा 150 देखि 200 नयाँ बिरुवा रोप्ने गर्छु र त्यो बाटो हिँड्दा पनि आफै स्वयंलाई पनि आनन्द आउँछ र मेरो मनचाय पनि म कार्यकाल सकेपछि ती बिरुवाहरूलाई म आफै पनि व्यक्तिगत रूपमा हेरेर रेखदेख गर्ने मनचाय पनि बनाएको छु।
हजुर।
एउटा कुरा त्यो भयो। र दोस्रो कुरा पूर्वाधार नै, हिजोको पूर्वाधार र आजको पूर्वाधारमा आकाश जमिन फरक छ, वडा कार्यालयबाटै त्यो देख्न सकिन्छ। र हामीले सबैभन्दा महत्त्वपूर्ण शिक्षामा पनि परिवर्तन गरेका छौँ। र हामीले अहिले चाहिँ महानगरले जुन एउटा हरित योजना लिएर आएको छ, यो कोइकासँग मिलेर 1 अर्ब बराबरको प्रोजेक्ट, त्यो हामीले 1 वर्ष अगाडि नै पाइलटिङ प्रोजेक्ट गरेका छौँ। हाम्रो वडा नम्बर 12 मा चाहिँ युएनडिपीसँग मिलेर फोहोरको अवस्था के छ वडा नम्बर 12 मा, फोहोरलाई चाहिँ सेग्रिगेसन हुन्छ हुँदैन, कुहिने फोहोरलाई कसरी प्रयोग गरेको छ, प्लास्टिकको चाहिँ न्यूनीकरण कसरी गरिन्छ भनेर हामीले त्यो कामलाई चाहिँ अगाडि बढाएका छौँ। यी कुरालाई नै निरन्तर दिने तयारी छ हाम्रो।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा चाहिँ अब म समग्रमा वडावासी र पोखरावासीसँग खुसी नै छु।
हजुर।
3 वर्षमा चाहिँ वडा नम्बर 12 को चाहिँ जति चाहिँ पाउनुपर्ने प्रशंसा व्यक्तिगत रूपमा र वडाले पाउनुपर्ने प्रशंसा सुनेको छु।
हजुर।
स्वयं हजुरबाबाबाट पनि अहिले भर्खरै सुन्न पाएँ, त्यसमा नि खुसी छु। र आगामी दिनमा हामीमा केही कमी कमजोरी चाहिँ वडावासीले के अरे वडाको तर्फबाट हामी जनप्रतिनिधि गरेका छौँ भनेदेखि त्यसलाई चाहिँ सुधारेर चाहिँ पब्लिकको चाहिँ जनचाहना अनुसारै हामी अगाडि बढ्ने योजना बनाएका छौँ।
वाउ भन्नुहोस्, शुभकामना शुभेच्छा पनि छ यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, दाइलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष सन्तोष बास्तोलासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।